नमस्कार सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हामीले सधैँ जस्तो नेप्सेको अपडेट दिने गरेका छौँ भने कहिलेकाहीँ तपाईहरुकै जिज्ञासा, तपाईहरुकै कमेन्ट अनुसार केही स्क्रिप्टहरूको पनि हामी एनालाइसिस गर्नेछौँ। त्यसै अनुसार आज मैले 5-6 वटा स्क्रिप्ट र एउटा सेक्टरको एनालाइसिस लिएर उपस्थित भएको छु। विशेष गरेर मैले यो सेक्टरको र स्क्रिप्टको एनालाइसिस गर्दै गर्दा, टेक्निकल्ली भन्दै गर्दा यो स्क्रिप्टहरू चाहिँ तपाईहरुको लागि बाई र सेलको लागि भने होइन है। यसै भिडियोलाई आधार मानेर सेयरको बाई सेल चाहिँ नगर्नु होला, माथि दिएका स्क्रिप्टहरू चाहिँ बाई सेल नगर्नु होला। किन भन्दा यो चाहिँ मैले अहिलेको अवस्था कस्तो छ यी स्क्रिप्टहरूको, जसले कमेन्ट गर्नुभएको छ त्यो कमेन्ट गरेको मध्ये स्क्रिप्ट वाइज सेक्टर वाइज एउटा एउटा मैले लिएको छु, त्यसको अवस्था कस्तो छ त टेक्निकल्ली भनेर मात्रै देखाउन खोजेको हो। त्यहाँ बाहिर सेलको लागि भनेर मैले रिकमेन्डेसन दिएको होइन। यो कुरा चाहिँ अझ क्लियर भएर सुन्नु होला भनेर भन्न चाहन्छु। र अर्को कुरा पनि जानकारी गराउन चाहिहाल्छु कि यदि तपाईहरू चाहिँ डाइरेक्टली बाहिर सेलको लागि स्क्रिप्टहरू चाहनुहुन्छ भने चाहिँ मेरो भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर छ, त्यहाँ आएर कन्ट्याक्ट गर्नुहोला। हामीले पर्सनल गाइडेन्स सर्भिस भनेर दिन्छौँ, त्यो सर्भिस अन्तर्गत जोडिएर चाहिँ हामीले तपाईँहरूलाई हरेक दिन इन्डिभिजुअली पर्सनली नै गाइड गर्छौँ, पर्सनली नै स्क्रिप्टहरू दिन्छौँ, तपाईँसँग भएको स्टकको पनि एनालाइसिस गरेर बाई सेल होल्ड पोजिसनबारे जानकारी गराउँछौँ। र अहिलेलाई चाहिँ मेरो यो फेसबुक पेज अपी ग्रुप प्राइभेट लिमिटेडलाई लाइक गरिदिन सक्नुहुन्छ भने मेरो युट्युब च्यानल एनबी थापालाई जो सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिदिनु भएकोहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब भिडियो ढिला नगरिकन म तपाईँहरूलाई आजको एनालाइसिसतर्फ लिएर जाँदैछु। सबैभन्दा पहिला नेप्सेको एनालाइसिसको दिउँसोको भिडियो यदि हेर्नुभएको छैन भने मैले यहाँ आई बटनमा भिडियो राखिदिएको छु, त्यो भिडियो पनि हेर्नुहोला र प्रतिक्रिया दिनुहोला। त्यहाँ मैले भनिसकेको छु नेप्सेको आज एउटा ब्रेकआउट भएको छ। यो ब्रेकआउट मात्रै हो, फेरि यो ब्रेकआउट पछाडि मार्केट बढ्छ नै भन्ने चाहिँ होइन। यो ब्रेकआउट पछाडि रिटेस्टिङ हुनसक्छ यो लेभलतिर होइन। त्यो रिटेस्टिङ भएर माथि जाँदाखेरि चाहिँ बल्ल तपाईँहरूले राम्रोसँग इन्ट्री गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा ब्रेकआउट हुनुमा आफैमा एउटा पोजिटिभ कुरा चाहिँ हो। यहाँ धेरै मित्रहरूले कमेन्ट गर्नुभएको छ, त्यो मध्ये एकजना मित्रले फाइनेन्स सेक्टर भनेर भन्नुभएको छ। फाइनेन्स सेक्टरको म एनालाइसिस देखाउँछु, त्यस पछाडि भने म अरू एनालाइसिसतर्फ जान चाहन्छु। फाइनेन्स सेक्टर विगतको हप्तादेखि नै यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टर अलिकति उपेक्षित देखिएको थियो भने आज चाहिँ बल्ल केही हदसम्म रङ्गिन देखिएको छ। यसरी हेर्दाखेरि अबको दिनमा फाइनेन्स सेक्टरको यात्रा कस्तो होला अथवा फाइनेन्स सेक्टर कसरी अगाडि बढ्ला भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अहिले पनि नेप्सेमा ब्रेकआउट हुँदा पनि हेर्नुभयो भने फाइनेन्स सेक्टरमा चाहिँ निकै नै तल रहेको हामी देख्न सक्छौँ। निकै नै तल रहिरहँदाखेरि पनि मार्केट चाहिँ अब फाइनेन्स सेक्टरको अवस्था चाहिँ कस्तो छ त, यो अघिल्लोचोटि चाहिँ फाइनेन्स सेक्टरहरू अलिकति राम्रोसँग बढेको अवस्थामा योपालि चाहिँ न फाइनेन्स सेक्टर चाहिँ नबढ्ने हो कि भन्ने कुराहरू चाहिँ धेरैबाट आइरहेको पनि थियो। त्यो कुराहरूलाई पनि हेर्ने हो भने अलिकति मेजर ट्रेन्ड 3-4 महिनाको ट्रेन्डलाई हेर्ने हो भने तपाईँले देख्न सक्नुहुन्छ फाइनेन्स सेक्टरले ब्रेकआउट दिइसकेको अवस्था छैन। तर विगतको एक महिनालाई हेर्नुहुन्छ भने, एक महिना डेढ महिनालाई हेर्नुहुन्छ भने चाहिँ त्यो लेभलबाट हेर्नुहुन्छ भने सानो ब्रेकआउट चाहिँ दिएको छ। यो ब्रेकआउट पछाडि आशा छ एटलिस्ट यो लेभल चाहिँ जुन रेसिस्टेन्ट लेभल हुन आउँछ, अब यो रेसिस्टेन्ट लेभलसम्म पुग्छ भन्ने कुरा चाहिँ हामी अहिलेको लागि भन्छौँ। र फाइनेन्स सेक्टर यदि बढ्न थाल्यो भने फेरि यस्ता यस्ता क्यान्डल बनेर बढ्न थाल्छन्, त्यस पछाडि यो ब्रेक गर्नु त कुनै ठुलो कुरो हुँदैन, एक दुई दिनमै ब्रेक गरिदिन्छ। त्यो कारणले गर्दा अहिलेको लागि अहिलेको अवस्थामा हेर्नुहुन्छ भने फाइनेन्स सेक्टर आज मैले सधैँ भन्ने गर्छु, यदि तपाईँ सेयर किन्दै हुनुहुन्छ भने नबढेको सेक्टर तर्फ चाहिँ आँखा लाउनुहोस् है। बढेको कुरा त बढिसकेको, कोही नै 7-8% 10% बढेका हुन्छन् एक दुई दुई दिन, त्यसरी बढिसकेका सेक्टरलाई भन्दा नबढेको सेक्टरहरूमा आँखा लाउनु भयो भने ती सेक्टरहरूले चाहिँ केही रिटर्न दिने सम्भावना बढी हुन्छ। त्यो कारणले गर्दा यसरी हेर्नुभयो भने अपवर्ड मोमेन्टममै देख्न सक्नुहुन्छ। र अपवर्ड मोमेन्टममा भइरहँदा मैले भनिहालेँ माइनर ट्रेन्ड एक डेढ महिनाको ट्रेन्डलाई हेर्नुहुन्छ भने थोरै ब्रेकआउट दिइसकेको छ भने अलिकति 4 महिना जतिको ट्रेन्डलाई हेर्नुहुन्छ भने ब्रेकआउट दिनु बाँकी छ। मैले फेरि पनि भने फाइनेन्स सेक्टर हो, एक दुई सर्किटमै बढिदिन्छ, एक दुई दिनमै यो ब्रेकआउट हुनलाई ठुलो केही पनि छैन।
मैले बोलिङ्गर ब्यान्डलाई यदि लगाएर हेरेँ भने बोलिङ्गर ब्यान्ड आज ठ्याक्कै मिडल ब्यान्डमा जुन रेसिस्टेन्ट भएर बसेको छ, मिडल ब्यान्ड भनेको जुन 20 डेज मुभिङ एभरेज छ त्योभन्दा तलै रहेको छ। सायद भोलिका दिनमा यसलाई ब्रेक गर्ने सम्भावना निकै नेप्सेकै पोजिटिभ सेन्टिमेन्ट भएको कारणले गर्दा यसको पनि ब्रेक दिने सम्भावना निकै नै राम्रो देख्न सकिन्छ। अहिले तत्कालको लागि चाहिँ फाइनेन्स सेक्टरबाट डराइहाल्नुपर्ने अवस्था छैन। आरएसआई लेभल हेर्नुहुन्छ भने लगभग हेर्न सक्नुहुन्छ 44को लेभलमा छ। योभन्दा अगाडि लगभग 45को लेभलबाट फर्किएको थियो। यो पनि पोजिटिभ हुने सङ्घारमै देखिएको छ। भने पछाडि एमएसिडी, अलिकति म एमएसिडीलाई फोकस गर्छु। एमएसिडीले पोजिटिभ क्रसओभर त अस्ति नै दिइसकेको छ। अहिलेको हेर्नुहुन्छ भने हिस्टोग्राम हिजो आजबाट चाहिँ हिस्टोग्राम पनि ठुल्ठुलो हुँदै गएको हामी देख्न सक्छौँ। यसले चाहिँ निकै राम्रो सङ्केत चाहिँ दिएको हामी पाउन सक्छौँ भने एमएफआई र सिसिआई पनि लगभग पोजिटिभ लयमै देखिन सक्छ। फाइनेन्स सेक्टरलाई मैले यति नै भने। र अब म इन्डिभिजुअल स्क्रिप्टमा तिन चारवटा तपाईँहरूकै कमेन्टको आधारमा मैले 5वटा 6वटा 7वटा स्क्रिप्टहरू लिएको छु। ती स्क्रिप्टहरू तपाईँहरूलाई बताउँछु। सबैभन्दा पहिलो स्क्रिप्ट चाहिँ एकेपिएलको सोध्नु भएको छ। एकेपिएल कतिको स्क्रिप्टहरू परेन भनेर दुःख नमान्नु होला है। मैले सबैको एउटा एउटा चाहिँ समेट्ने कोसिस गरेको छु। अनि सेक्टर एउटै सेक्टरका धेरै दिनुभएको छ भने त्यो मध्ये एउटा सेक्टरको एउटा स्क्रिप्ट चाहिँ मैले यहाँ एनालाइसिसको लागि लिएर आएको छु। र यहाँ देख्न सक्नुहुन्छ एकेपिएलको यदि कुरा गर्नुहुन्छ भने एकेपिएललाई पनि हामीले यसरी हेर्न सक्छौँ। यो मोमेन्टमलाई हेर्ने हो भने अपवर्ड मोमेन्टम राम्रोसँग देख्न सकिन्छ। यसरी अपवर्ड मोमेन्टम देखिरहँदाखेरि बजार चाहिँ यहाँ देख्न सक्नुहुन्छ सानो स्विङ आएर मार्केट फर्किन खोजेको जस्तो देख्न सकिन्छ। र हामीले ट्रेन्ड लाइनकै कुरा गर्नुहुन्छ भने लगभग ट्रेन्ड लाइन चाहिँ यो बेलामा ट्रेन्ड लाइनभन्दा भित्रै नै रहेको हामी देख्न सक्छौँ। ट्रेन्ड लाइनभन्दा भित्रै नै छ। एकेपिएल हाइड्रो सेक्टर अलिकति एक दुई दिन बढे पनि राम्रोसँग बढ्न सकिरहेको अवस्था छैन है। त्यो कारणले गर्दा अहिले जोसँग हुनुहुन्छ उहाँहरूलाई चाहिँ होल्ड नै भन्छु, किन भन्दा यो बेलामा सेयर बेच्ने बेला पनि होइन। किन भन्दा नेप्सेको सेन्टिमेन्ट एकचोटि हेर्नु होला तपाईँहरूले है। नेप्सेको सेन्टिमेन्ट हेर्दाखेरि नेप्से यदि पोजिटिभ देख्न सकिन्छ भने सेक्टर वाइज सबै सेक्टरहरू बढ्ने सम्भावना पालै पालो है, एकैचोटि भन्दिनँ, पालै पालो बढ्ने सम्भावना हुन्छ। त्यो कारणले गर्दा बढ्छ नै भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। लसमा बेच्ने चाहिँ अवस्था छैन अहिले है। मैले यसमा एमएसिडीलाई हेर्नुहुन्छ भने एमएसिडीले पोजिटिभ क्रसओभर दिइसकेको पाउन सकिन्छ एकेपिएलमा। र मैले अहिले किन्नको लागि र बेच्नको लागि भन्दा पनि यो चाहिँ अहिलेको अवस्था मात्र बुझाएको छु। अब कसैले किन्न चाहनुहुन्छ भने किन्न सकिने अवस्थामा चाहिँ छ, तर सर्ट टर्मको लागि भनेर पोजिसन लिइहाल्ने अवस्था चाहिँ आइसकेको अवस्था देखिएको छैन अहिलेसम्म। तर अलिकति मिड टर्म सोचेर लगानी गर्नुभयो भने नो प्रब्लम है। एकेपिएलको कुरा गरिसकेँ। अब एकेपिएल पछाडि अर्को हेर्नुहुन्छ भने मैले अर्को देखाउन चाहन्छु एफएमडिबिएल माइक्रो फाइनेन्स सेक्टर आज निकै बढेको छ। एफएमडिबिएलको यदि कुरा गर्नुहुन्छ भने यसलाई पनि हामीले हेर्न सक्छौँ। एफएमडिबिएल जुन चाहिँ होलसेलर मानिन्छ माइक्रो फाइनेन्सहरूमा, र एफएमडिबिएलको यदि कुरा गर्नुहुन्छ भने यसलाई हामीले माइनर ट्रेन्ड लाइनबाट कुरा गरौँ। यसको मार्केट मासतिर गइरहेको हामी प्रष्ट देख्न सक्छौँ। मार्केट मासतिर गइरहँदाखेरि तपाईँले विचार गर्न सक्नुहुन्छ यो लेभलमा थोरै आज चाहिँ सेलिङ प्रेसर आएको छ, भोलि थोरै सानो सेलिङ प्रेसर, किनभने आज माइक्रो फाइनेन्समा पनि राम्रो उछाल आएकोले भोलि सानो सेलिङ प्रेसर चाहिँ आउन सक्छ, हुनसक्छ। माइक्रो फाइनेन्समा एफएमडिबिएलले यो टप लगाइसके पछाडि, यो हायर हाई बनाइसके पछाडि एउटा हायर लो बनाएर फेरि माथि जाने सम्भावना पनि हुनसक्छ। त्यो सम्भावनालाई पनि मैले नकार्न सक्दिनँ है यसरी हेर्दाखेरि। र अर्को चाहिँ अलिकति लङ टर्मबाट हेर्छौँ भने एफएमडिबिएल तपाईँहरूले सर्ट टर्मबाट त मैले भनिहालेँ, लङ टर्मबाट यदि हेर्नुहुन्छ भने यो जुन ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई मजाले ब्रेक गरेको छ। अब मैले भनिहालेँ, अब यदि ब्याक भयो भने त्यो चाहिँ रिटेस्टिङ फेज हो भनेर बुझ्नुपर्छ र त्यो एउटा राम्रो मौका पनि हुनेछ अकुमुलेट गर्नको लागि, जसले चाहिँ राम्रो रिजल्ट दिन्छ आगामी दिनमा भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। राम्रो ब्रेकआउट एकदमै भोल्युम पनि हेर्नुहोस्, भोल्युमसहित राम्रो ब्रेकआउट दिइसकेको हामीले पाएका छौँ। आरएसआई लेभल यदि हेर्नुहुन्छ भने लगभग 60बाट माथि गइसकेको छ। हेर्नुहोस् आरएसआई लेभल 60बाट माथि गइसकेपछि हामी सर्ट टर्म ट्रेडिङका लागि पनि इन्ट्री हुने गरेका पाएका छौँ। त्यसै गरी एमएसिडी हेर्नुहुन्छ भने राम्रो हेर्नुहोस् हिस्टोग्राम आज कति ठुलो बनेको छ। यो एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ कति वाइड भएको छ, यो पनि पोजिटिभ नै हो। त्यसै गरी मनी फ्लो इन्डेक्स चाहिँ 80बाट थोरै माथि गइसकेकोले, मैले अघि पनि भने 80बाट थोरै माथि गइसकेकोले थोरै प्रफिट बुकिङ आउन पनि सक्छ है भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। तर समग्रमा हेर्नुहुन्छ भने सिसिआईको पोजिसन पनि एकदमै राम्रो छ, एमएसिडी पनि राम्रै छ। लगभग तपाईँले हेर्नुहुन्छ भने स्विङ ट्रेडिङको लागि चाहिँ अब प्रफिट बुकिङ हुनसक्छ भने चाहिँ अलिकति एक महिना अथवा 3 महिना मिड टर्मको लागि हेर्नुहुन्छ भने, सर्ट टर्म मिड टर्मको लागि हेर्नुहुन्छ भने चाहिँ राम्रै पोजिसनमा देख्न सकिन्छ। मुख्य कुरो ब्रेकआउट भइसकेको छ। ब्रेकआउट भइसके पछाडि मैले भनिहालेँ रिटेस्टिङ आयो भने त्यो चाहिँ एकुमुलेट गर्ने मौका हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ र त्यसै अनुसार अगाडि बढ्न सकिन्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहेँ। तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ, आइपिओ मात्र भर्नुभएको छ, ब्रोकर आइडी छैन भने हामीले ब्रोकर आइडी खोल्ने व्यवस्था अनलाइन रूपमा तपाईँ स्वदेशमा र विदेशमा हुनुहुन्छ भने ब्रोकर आइडी खोल्नको लागि एकै दिनमा ब्रोकर आइडी खोल्नको लागि चाहिँ हामीलाई सम्झन सक्नुहुन्छ। त्यसको लागि भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला भनेर जानकारी गराउन चाहन्छु। त्यसै गरी अर्को सोध्नु भएको छ एनआरआइसी। मैले जनरली स्क्रिप्टको भिडियोहरू कम नै बनाउँछु, किन भन्दा स्क्रिप्ट वाइज भन्दाखेरि चाहिँ अलिकति बायसनेस जस्तो देखिन्छ भनेर पनि धेरैले सोच्नुहुन्छ, अथवा योसँग यो कम्पनीको सेयर रहेछ त्यही भएर यसले यो कम्पनीलाई चाहिँ अलिकति प्रायोरिटी दियो भन्ने जस्तो कुराहरू पनि हामी सुन्छौँ। त्यो कारणले गर्दा त्यस्तो नहोस् पनि र विशेष गरेर स्क्रिप्ट भन्ने भन्दा पनि हामीले स्क्रिप्ट भन्दा पनि मुख्य रूपमा चाहिँ सेक्टरलाई नै फोकस गर्दाखेरि अझ राम्रो हुन्छ कि जस्तो लाग्छ। यसरी हेर्नुहुन्छ भने एनआरआइसीको पनि लगभग ब्रेकआउटको फेजमा भएको हामी देख्न सक्छौँ एनआरआइसीलाई, किन भन्दा लगभग यो लेभलबाट माथि जान्छ भने लगभग अस्ति पनि टेस्ट गरेर फर्किएको छ र फेरि माथितिर गइसकेको छ। ट्रेन्ड लाइनबाट यदि हेर्नुहुन्छ भने राम्रो माथितिर गइरहेको हामी देख्न सक्छौँ। यहाँदेखि हेर्नुहुन्छ भने राम्रो माथि गइरहेको, सपोर्ट लिँदै माथि गइरहेको छ। यो एकदमै माथि जान सक्ने स्टक मध्येकै एउटा हो। यहाँबाट ब्रेक भइहाल्यो भने लगभग 1290को लेभल चाहिँ एउटा हुनसक्छ, 1290को लेभल चाहिँ टार्गेट हुनसक्छ, 1157 पछाडिको लेभल भनेको। त्यो कारणले गर्दा एनआरआइसी लगभग ब्रेकआउटको लेभलमै भएको तपाईँहरूलाई देखाउन चाहन्छु भने यसको चाहिँ आरएसआई लेभल हेर्नुहुन्छ भने आरएसआई लेभललाई मैले 60को लेभलमा रेसिस्टेन्ट लिएर फर्केको र अब चाहिँ 60 ब्रेक गर्छ भने इन्ट्री गर्नको लागि एकदमै राम्रो अवसर हुनसक्छ भनेर जानकारी दिइसकेँ। एमएसिडी लाइनले जिरो लाइनभन्दा माथि टच गरिसकेको छ। हेर्नुहोस्, हिस्टोग्राम एकदमै ठुल्ठुलो हुँदै माथितिर गइरहेको छ, पोजिटिभ छ, क्रसओभर एकदमै राम्रो इन्ट्रीको लागि राम्रो देखाउँछ एमएसिडीले भने मनी फ्लो इन्डेक्सले पनि तपाईँलाई एमएसिडीलाई सपोर्ट गरिरहेको देख्न सकिन्छ। सिसिआई हेर्नुभयो भने सिसिआईले एकदमै राम्रो इन्ट्री पोइन्ट भनेर देखाइसकेको अवस्था हामी बुझ्न सक्छौँ एनआरआइसीलाई है। मैले फेरि पनि भने यो मैले कुनै बाहिर सेलको लागि रिकमेन्डेसन दिएको भने होइन है, त्यो तपाईँहरूले बुझ्नुहोला। तपाईँको मनी म्यानेजमेन्ट सबैभन्दा ठुलो कुरा हो। सेयर बजारमा म एउटा कुरा भनिहाल्छु, सेयर बजारमा तपाईँले अलिकति लोनको पैसालाई बढी युज गर्नुभयो, जुन रेसियो हुन्छ लोनको र आफ्नो पैसा, जुन पर्सनल मनी र लोनको मनी होइन, त्यसलाई चाहिँ त्यो रेसियोलाई चाहिँ अलिकति लोनको पैसालाई चाहिँ अलिकति बढाउनु भयो अथवा लोन लिएर चाहिँ बढी कारोबार गर्नुभयो भने तपाईँको रिस्क पनि अलिकति बढी हुन्छ, तपाईँले कमाउनु पनि अलिक बढी नै कमाउनु पर्ने हुन्छ, त्यो कारणले गर्दा रिस्क बढी हुन्छ। त्यो कुरा चाहिँ मनन गर्नुहोला भनेर तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अब अब चाहिँ ब्याङ्किङ सेक्टर एकदमै राम्रोसँग बढेको हामी पाउन सक्छौँ। ब्याङ्किङ सेक्टर चाहिँ मैले एकचोटि ब्याङ्किङ सेक्टरलाई पनि देखाइहालेँ है त। ब्याङ्किङ सेक्टर यदि हेर्नुहुन्छ भने राम्रोसँग मोमेन्टम आइरहेको देख्न सकिन्छ। लगभग यहाँबाट लगभग 1600 1500को लेभलबाट हेर्नुहुन्छ भने 1760 270 लेभल जति, 270को लेभल जति मार्केट बढिसकेको छ ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टरको यदि कुरा गर्नुहुन्छ भने यो लेभलबाट हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरले ब्रेकआउट दिन खोजेको छ, लगभग ब्रेकआउटको चरणमै भएको हामी देख्न सक्छौँ। लगभग हामी यहीँदेखि हेरौँ, यहीँदेखि हेर्ने हो भने लगभग ब्रेकआउट दिन खोजिरहेको हामी पाउन सक्छौँ र राम्रो मोमेन्टम चाहिँ देखिएको छ है। ब्याङ्किङ सेक्टर इन्डेक्स वाइज हामी सिग्नल वाइज हेर्छौँ, इन्डिकेटर वाइज हेर्छौँ। आरएसआई लगभग 60 को लेभलमा पुगिसकेको छ, 56-57 को लेभलमा आरएसआई पुगिसकेको छ भने एमएसिडीको राम्रो सिग्नल आइसकेको छ। हिस्टोग्राम हेर्नुहुन्छ भने राम्रो एकचोटि घटिकन फेरि बढ्न थालिसकेको छ, एकदमै राम्रो मोमेन्टम देखिएको छ भने मनी फ्लो इन्डेक्स लगभग 66-67 को लेभलमा छ। हेर्नुहोस् सिसिआई हामी 100 भन्दा माथि जाँदाखेरि चाहिँ इन्ट्री लेभल भनेर भन्छौँ भने सिसिआईबाट यदि हेर्नुहुन्छ भने एकदमै राम्रो लेभलको रूपमा चाहिँ हामीले ब्याङ्किङ सेक्टरलाई हेर्न सक्छौँ। र ब्याङ्किङ सेक्टर अन्तर्गत नै हामीले अहिले मैले यहाँ ब्याङ्किङ सेक्टरलाई बोलिङ्गर ब्यान्डबाट यदि हेरौँ भने अप्पर ब्यान्ड हेर्नुहोस्, अप्पर ब्यान्डमा आज जसरी नेप्सेले रेसिस्टेन्ट लियो त्यसै गरी नै बसेको पाउन सक्छौँ, राम्रो पोजिसनमा देख्न सकिन्छ। अब ब्याङ्किङ सेक्टरको एउटा इन्डेक्स, एउटा जुन स्क्रिप्ट छ यहाँ सोध्नु भएको छ मलाई एनबिबी चाहिँ अब नबिलसँग मर्जरको कुराहरू पनि हामी देख्न सक्छौँ। नबिलसँग मर्जरको कुरा भन्दा पनि बोलिङ्गर ब्यान्डबाट यदि हेर्नुहुन्छ भने एनबिबीमा प्रफिट बुकिङ मजाले देखिएको छ, जुन अप्पर ब्यान्डलाई ब्रेक गरेर जुन फेरि तलतिरै आइसके पछाडि हामी यहाँ सेलिङ देख्छौँ। एनबिबीलाई यो बेलामा म भए चाहिँ बेच्छु भन्ने चाहिँ एउटा जानकारी गराउन चाहन्छु, किन भन्दा यसले चाहिँ अलिकति सेलिङको सिग्नल दिएको छ। यसरी सेलिङ दिइरहँदाखेरि एकचोटि मिडल ब्यान्डसम्म आएर फेरि फर्किने सम्भावना हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तो यहाँ हेर्नुभयो भने यस पछाडि लगभग मिडल ब्यान्डबाट आएर माथि फर्केको पाउन सक्छौँ। त्यसरी नै एनबिबीमा चाहिँ अलिकति सेलिङ देखिएको छ, लगभग 1 2 3 स्विङ आइसके पछाडि सेलिङ देखिएको छ एनबिबीलाई। त्यसै गरी आरएसआई हेर्नुहुन्छ भने आरएसआईले लगभग सेलिङ दिइसकेको छैन आरएसआईले, तर 62को लेभलमा छ। 60 भन्दा मुनि गयो भने चाहिँ सर्ट टर्म ट्रेड गर्नेहरूले चाहिँ सेल गर्ने सम्भावना बढी हुन्छ आरएसआईबाट हेर्नुहुन्छ भने। त्यसै गरी एमएसिडीबाट हेर्दाखेरि हेर्नुहोस्, यो हिस्टोग्राम हिजोको भन्दा आजको हिस्टोग्राम चाहिँ घट्दो छ भनेको घट्न थालिसकेको हामी पाउन सक्छौँ। त्यसै गरी एमएफआई मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि लगभग 80को लेभलबाट तल फर्किसकेको हामी प्रष्ट देख्न सक्छौँ। त्यो सबै कुराहरूलाई हेर्दाखेरि एनबिबीमा सेलिङ आएको देख्न सकिन्छ। न्यू इन्ट्री गर्नेहरूलाई चाहिँ एनबिबी इन्ट्री नगर्दा, अब यो नगर्दा भन्दा पनि यसरी हेर्दाखेरि चाहिँ अहिले प्रफिट बुकिङ देखिएको छ है भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अरूले प्रफिट बुकिङ गरिरहँदा तपाईँले किन्ने नै भए अलि तल आएर किन्नुभयो भने उपयुक्त हुनसक्छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। त्यसै गरी अर्को चाहिँ फाइनेन्स सेक्टरबाट एनएफएस है, मैले अघि फाइनेन्स सेक्टरको एनालाइसिस गरिसकेको छु। अब फाइनेन्स सेक्टर अन्तर्गतको एनएफएसलाई हामी हेरौँ। एनएफएसले बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने मिडल ब्यान्डमा रेसिस्टेन्ट लिएर बसेको छ। रेसिस्टेन्ट पछाडि फाइनेन्स सेक्टरलाई हेर्ने हो भने मार्केट ब्रेक गर्ने सम्भावना देख्न सकिन्छ। अहिले तत्कालको लागि बोलिङ्गरबाट हेर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ यसरी यो रेसिस्टेन्ट लिइरहँदाखेरि त्यहाँबाट एकचोटि फेरि लोवर ब्यान्डलाई टच गर्न सक्ने सम्भावना हुन्छ। तर सेक्टर वाइज हेर्दाखेरि चाहिँ त्यति आत्तिहाल्नुपर्ने अवस्था भने अहिले देखिएको छैन भने पछाडि हामी चाहिँ अलिकति ट्रेन्ड लाइन बेसबाट यदि हेरौँ भने के देख्न सकिन्छ त्यो पनि हेरिहालौँ। ट्रेन्ड लाइन बेसबाट हेर्दाखेरि तलै नै छ, मैले भनिहालेँ ब्रेक गर्नको लागि टाइम लाग्दैन फाइनेन्स सेक्टरलाई ब्रेक गर्नको लागि, किन भन्दा लो क्याप स्टकहरू हुन्छन् प्राय गरेर, त्यसले गर्दाखेरि अलिकति सजिलो चाँडै बढ्ने सम्भावना हुन्छ। भोल्युम अलिकति ड्राई नै देख्न सकिन्छ एनएफएसको भने। इन्डिकेटर वाइज हेर्नुपर्दा आरएसआई त निराशाजनक नै छ। आरएसआईलाई लगभग अहिले साइडवेज नै भनेर देखाइरहेको छ आरएसआईले भने एमएसिडीले थोरै पोजिटिभ क्रसओभर दिइसकेको छ अस्तितिर, बिस्तारै बिस्तारै एकुमुलेट भइरहेको जस्तो देख्न सकिन्छ एनएफएसमा भने। अर्को इन्डिकेटर मनी फ्लो इन्डेक्सले पोजिटिभ नै दिइरहेको छ, एमएसिडीलाई साथ दिइरहेको छ भने सिसिआई पनि भनेपछि केही समय वेट गर्ने स्विङ ट्रेडिङको लागि चाहिँ अहिले इन्ट्री हुने बेला भएको छैन जस्तो लाग्छ एनएफएसमा। यसरी हेर्दाखेरि अलिकति मिड टर्म राख्न चाहनुहुन्छ भने चाहिँ बढ्दो मार्केटमा इन्ट्री हुन सक्ने सम्भावना देख्न सकिन्छ। एनएफएस पछाडिको अर्को स्टक चाहिँ शिवमलाई हेरिहालौँ। शिवमलाई यदि हेर्नुहुन्छ भने शिवमको आज अलिकति प्रफिट बुकिङ हामी देख्न सक्छौँ शिवमलाई। र शिवमले त अस्ति नै ब्रेकआउट दिइसकेको हो, लगभग राम्रैसँग माथि बढेर अहिले प्रफिट बुकिङ आउनु स्वाभाविकै हो। शिवमको लगभग यो लेभलबाट प्रफिट बुकिङ आयो भने थोरै तल आएर मार्केट फर्किने सम्भावना हुनसक्छ भन्ने कुरा हो। र यसमा मैले इन्डिकेटर वाइज हेर्न पर्दा प्रफिट बुकिङ गर्नै पर्यो भने लगभग यसको 1470-75 भन्दा तल आयो भने मात्रै प्रफिट बुकिङ गर्दा पनि हुन्छ, अलिकति मिड टर्म खेल्ने साथीहरूले, किन भन्दा आरएसआई राम्रो पोजिसनमा देखिएको छ, आरएसआईले सेल भनिसकेको अवस्था भने छैन शिवममा, त्यही भएर आत्तिहाल्नुपर्ने अवस्था छैन। तर अलिकति क्वान्टिटी बढी छ भने 50% जस्तो प्रफिट बुक गर्न पनि सक्नुहुन्छ। तर इन्डिकेटर वाइज एमएफआईले अलिकति तपाईँलाई अब चाहिँ प्रफिट बुकिङ हुन्छ कि भनेर देखाएको छ, तर एमएफआई मास्तिरै फर्किरहेको हामी देख्न सक्छौँ। भोलिको मार्केटलाई हेरेर मात्र डिसिजन लिन सकिन्छ भने सिसिआईको कुरा, सिसिआई पनि लगभग पोजिटिभ नै छ अहिलेसम्म, लगभग माथि नै छ, 140को 40-45को लेभलमा सिसिआई देख्न सकिन्छ। समग्रमा भन्नुहुन्छ भने बोलिङ्गर ब्यान्डबाट एकचोटि हेरौँ। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि लगभग भोलिको मार्केटले अलिकति डिसिजन दिन सक्छ। मैले भनिहालेँ 1470को लेभल, 70-75को लेभलबाट तल आयो भने मात्रै हामीले सोच्न पर्ने हुन्छ, नत्र भने समग्र बढ्दो मार्केटमा हेर्नुहुन्छ भने केही समय बेच्न हतार गरिहाल्न पर्ने जरुरी पनि देखिएको छैन भन्ने कुरा चाहिँ यहाँबाट देख्न सकिन्छ। मैले यसो भनिरहँदा फेरि मैले भनिहालेँ, तपाईँको किन्ने र बेच्ने अधिकार तपाईँ स्वयंकै हो, तपाईँको अधिकारलाई मैले कुनै पनि रूपमा हनन गर्न खोजेको होइन, मात्र तपाईँहरूलाई यहाँ भएको अवस्था र टेक्निकल इन्डिकेटरहरू लगाएर हेर्दाखेरि के देखिन्छ भन्ने कुराहरूको मात्रै मैले लेखाजोखा गरेर तपाईँहरूलाई भन्ने प्रयास गरेको छु। आजको अन्तिम स्टकको रूपमा तपाईँहरूलाई एनटिसीको बारेमा जानकारी गराउन चाहन्छु। एनटिसीको यदि कुरा गर्नुहुन्छ भने कस्तो देख्न सकिन्छ एनटिसीको अवस्था, त्यो पनि हेरिहालौँ। हामीले एनटिसीको बारेमा भन्नुभन्दा अगाडि फेरि पनि एकचोटि भन्छु, मैले यो भिडियो चाहिँ तपाईँहरूको कमेन्टको आधारमा मैले आफैले सेलेक्ट गरेको भन्दा पनि तपाईँहरूले दिएको कमेन्टको स्क्रिप्टहरूको आधारमा बनाएको हो। त्यसैले यसमा मैले बाई र सेलको लागि भन्दा पनि तपाईँहरूको स्टकको अहिलेको अवस्था कस्तो छ भनेर मात्रै जानकारी दिन खोजेको हो। त्यो कारणले गर्दा यसैलाई आधार मानेर सेयरको खरिद बिक्री चाहिँ नगर्नु होला भनेर मैले बारम्बार भन्न चाहन्छु। र यदि तपाईँलाई हरेक दिन स्क्रिप्टहरू चाहिन्छ, स्क्रिप्ट वाइज एनालाइसिसहरू चाहिन्छ भने चाहिँ मेरो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुनुपर्ने हुन्छ। त्यसको लागि भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर छ, त्यहाँ आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब एनटिसीको कुरा गर्नुपर्दा एनटिसी लगभग राम्रोसँग बढेर एउटा लगभग फेरि पनि हेर्नुहुन्छ भने माथि जाने क्रममै देख्न चाहिँ सकिन्छ है। अहिलेको लागि चाहिँ एनटिसी हेर्नुहुन्छ भने यसको जुन पोजिटिभ क्रसओभरलाई कुर्दाखेरि नै बेटर होला भन्छु मैले। अहिले नेगेटिभ नै छ। पोजिटिभ क्रसओभर भइसके पछाडि लगभग इन्ट्री गर्नुभयो भने एनटिसीमा राम्रो कमाउन सक्ने सम्भावना देख्न सकिन्छ। एमएफआई पनि लगभग तलै नै छ अहिलेसम्मको लागि, 68-69को लेभलमा छ। सिसिआई पनि तलै नै छ। आरएसआई पनि अहिले चाहिँ साइडवेज जोनमै छ। समग्रमा अलिकति तपाईँ एमएसिडीको स्ट्राटेजीबाट जाने हुन्छ भने पनि एक दुई दिन वेट गरेर यसको पोजिटिभ क्रसओभर पछि मात्रै तपाईँहरूले इन्ट्री हुनुभयो भने अझ बेटर हुनसक्छ। समग्रमा हेर्नुहुन्छ भने अर्को सेलिङको लागि अब माथि सेल गर्नेहरूले त गरिहाल्नुभयो, ठिक छ। अब सेल गर्नुभएको छैन यतातिर लिएकोहरूले भने सेल गर्नको लागि चाहिँ यो जुन ट्रेन्ड लाइन छ यसलाई ब्रेक गरेर तल आउने अवस्था आयो भने मात्र सेल गर्नु होला, नत्र अहिले सेल गर्नुपर्ने जरुरी छैन भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। यसरी समग्रमा आज मैले 5-7वटा कम्पनीहरूको एनालाइसिस गरेर दिएँ। तपाईँहरूलाई मेरो एनालाइसिस कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नु होला भन्दै भोलि फेरि मेरो समय सापेक्षित प्रस्तुतिहरू लिएर उपस्थित हुने बाचा गर्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। हस्त, नमस्ते।